प्रहरीमा भर्ना गरिदिन्छु भन्दै ठगी गर्ने एकजनालाई जिल्ला प्रहरी कार्यालय कैलालीले पक्राउ गरेको छ। प्रहरी जवान पदको सम्पूर्ण परीक्षाहरू समाप्त भई अन्तिम नतिजा प्रकाशनको तयारी भइरहेका बेला प्रहरीमा भर्ना गरिदिन्छु भन्दै ठगी गर्ने एकजनालाई बुधबार धनगढी चौराहाबाट पक्राउ गरेको हो। प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले बझाङको मष्टा गाउँपालिका वडा नम्बर 2 बस्ने 25 वर्षीय मनोजकुमार सिंहलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख विश्व अधिकारीले जानकारी दिनुभयो। युवकबाट प्रहरी बनाइदिने भन्दै लिएको 60,000को चेक पनि बरामद गरेको छ। पक्राउ परेका सिंहले पीडितलाई पैसा तथा चेक नदिए प्रहरीको छनौटबाट फेल गरिदिने भन्दै धम्की र प्रलोभन दिने समेत गरेको खुलेको छ। उनलाई अहिले ठगी मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको हो।
हो। त्यो नेपाल प्रहरीले सुरु गरेर लगभग यसको अन्तिम नतिजा प्रकाशनको अवस्थामा छ र यही अवस्थामा हामीले एकजना यस्तो मान्छे फेला पऱ्यौँ जसले एकजनालाई चाहिँ म प्रहरी बनाइदिन्छु भनेर पैसा माग गरेर ठगी गरिरहेको अवस्थामा हामीले उहाँलाई पक्राउ गरेका छौँ। त्यो हिसाबले चाहिँ हामीहरूले यहाँहरूलाई यो आकस्मिक प्रेस मिटमा उहाँहरूलाई सार्वजनिक गर्नलाई बोलाएका हौँ। यिनी मान्छेले चाहिँ यो हिजो हाम्रो 5 महिना 16 गते एकजनालाई उहाँले बारम्बार उहाँको सम्पर्कमा हुनुहुँदो रहेछ उहाँ, र उहाँले उसलाई चाहिँ प्रहरी बनाइदिन्छु भन्ने त आफ्नो पार्टमा थियो, तर तिमीले पैसा तिरेनौ भने म तिमीहरूको नाम काट्न लगाइदिन्छु भनेर पनि धम्की दिइरहेको अवस्था फेला पर्यो। र त्यसपछि उहाँहरूले हामीलाई फलो गऱ्यौँ। फलो गरिसकेपछि उहाँले 60,000 रुपियाँको उहाँले चेक उसँग लिन खोज्नुभयो र उहाँले त्यो चेक उसलाई दिइसकेपछि त्यही अवस्थामा चाहिँ हामीले उहाँलाई पक्राउ गरेका छौँ र उहाँ हुनुहुन्छ, उहाँलाई हामीले धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चौराहाबाट पक्राउ गऱ्यौँ र उहाँ चाहिँ जिल्ला बझाङ मस्टा गाउँपालिका वडा नम्बर 2 बस्ने जनकबहादुर सिंहको छोरा वर्ष 25को मनोजकुमार सिंह हुनुहुन्छ। उहाँलाई हामीले पक्राउ गरेका छौँ र निजको साथबाट प्रहरी बनाइदिने भनेर जुन 60,000को चेक उहाँले लिनुभएको छ त्यो चेक पनि बरामद भएको छ र त्यसै गरी हामीले उहाँको फोन पनि बरामद गरेका छौँ र फोनको रेकर्डमा उहाँले दिनुभएको धम्की र उहाँले त्यसमा बोल्नुभएका कुराहरू, यदि तिम्रो नाम काटिदिउँ कि राखिदिउँ कि, तिमीलाई प्रहरीमा जागिर खान इच्छा छ कि छैन भन्ने किसिमको जो धम्की धाक दिनुभएको छ र प्रलोभन दिनुभएको छ त्यो अडियो पनि हामीले उहाँको मोबाइलबाट बरामद गरेका छौँ र उहाँलाई हामीले ठगी शीर्षकमा मुद्दा दायर गरेर जाहेरी दरखास्त लिएर कानुनी प्रक्रिया अगाडि बढाएका छौँ। प्रहरी कार्यालय र कैलाली जिल्ला प्रहरी कार्यालयको संयुक्त टिमले उहाँलाई एरेस्ट गरेको छ। यसमा चाहिँ।